जय श्री कृष्ण, जय श्री राधे, हर हर महादेव शम्भु। सम्पूर्ण भक्तवृन्दहरूमा एकमुष्ट रूपमा जय श्री भोलेनाथ, जय श्री कृष्ण पनि भन्न चाहन्छु। हजुरहरू सुख शान्ति समृद्धि रहनुहुन्छ होला अथवा रहनुहोला। हजुरहरूलाई सुख शान्ति समृद्धि सधैँभरि मिलोस्। हजुरहरूको चाहना थियो गुरुदेव कन्या राशि हुनेहरूको 2022 के कस्तो रहेको छ त, कन्या राशि हुनेहरूका निम्ति के कस्ता उतार चढावका योगहरू बन्दैछन् 2022 मा, केही त्यस्ता नराम्रा योगहरू छन् भने पनि बताइदिनुहोस्। विवाहका योगहरू के कस्ता रहेका छन्, हामीहरू त अब पञ्चेबाजा बजाउने सोचमा पनि रहेका छौँ भन्ने कुरा सबैले जिज्ञासा राख्नु भएको थियो। त्यसैले गर्दाखेरि म हजुरहरूको साथमा उपस्थित भइसकेको छु। हजुरले यदि भिडियो हेर्दै हुनुहुन्छ भने हजुरलाई मैले विशेष गरेर जानकारी गराउँदैछु कि हजुरहरूको 2022 कन्या राशि हुनेहरूको के कसरी बित्दैछ त, कसरी जाँदैछ, हजुरले लगानी लगाएर कुनै पनि कर्महरू गर्दाखेरिमा के कस्ता रहन्छन्, शैक्षिक क्षेत्र, विदेशको यात्रा, बिजनेस व्यापारको क्षेत्र, परिवारसँगको रिलेसन अनि फेरि गोप्य प्रेमहरू कस्तो रहन्छ, सम्पूर्ण कुराको विस्तृत जानकारी म हजुरको साथमा यहाँनिर प्रस्फुटन गर्दैछु। कन्या राशि हुनेहरूका निम्ति 2022 कसरी बित्दैछ त, सम्पूर्ण कुराको विस्तृत जानकारी हजुरको साथमा जस्ताको तस्तै मैले यहाँनिर राख्दैछु। पारिवारिक जीवनमा अलि धेरै ध्यान दिनुपर्छ, किनकि परिवारको क्षेत्रमा अलि धेरै ध्यान दिएर हजुरहरू अगाडि बढ्नुपर्ने योगहरू देखिएको छ। किनकि परिवारमा अनावश्यक समस्याहरू उत्पन्न हुँदैछन् 2022 मा है त। परिवारको बारेमा अलि तपाईहरूलाई केही न केही कष्टप्रद चिजहरू प्राप्त हुने योगहरू मैले कुण्डलीमा देखिरहेको छु। माता पिताको स्वास्थ्यमा विशेष गरेर ध्यान दिनुपर्छ। यसको मतलब हो कि तपाईहरूको पारिवारिक चिजमा केही न केही कमी छ भन्नुको तात्पर्य माता पिताको स्वास्थ्य एक्कासी बिग्रिन सक्छ 2022 मा कन्या राशि हुनेहरूका निम्ति। त्यसैले गर्दा हजुरहरूले त्यो स्वास्थ्यलाई एकदमै विचार गरेर अगाडि बढ्नुपर्ने योगहरू मैले देखिरहेको छु। कुनै पनि महत्त्वपूर्ण निर्णय हजुरले गर्दै हुनुहुन्छ, हजुरहरूको चाहना हुन्छ कि कुनै पनि निर्णय गरौँ, भोलि आना सुख शान्ति समृद्धि पनि मिलोस्, हामीलाई सफलता पनि मिलोस् भन्ने हजुरहरूको चाहना पनि रहन्छ र त्यो चाहना सबैको निम्ति नै सबैलाई प्राप्त होस् भन्ने चाहना सबैको रहन्छ। त्यसैले गर्दा मैले हजुरलाई टिप्स दिँदैछु कि हजुरले महत्त्वपूर्ण कुराहरू अगाडि सार्नुभन्दा पहिला प्यारा कन्या राशि हुने भक्तवृन्द हजुरले एकपटक घर परिवारसँग सल्लाह गरेर, गुरुदेवहरूसँग सल्लाह गरेर, विचार गरेर, विमर्श गरेर हजुरहरू बल्ल अगाडि बढ्नुहोला। त्यो गर्दाखेरिमा मातापिताको आशीर्वाद, गुरुदेवको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने हजुरहरूका लागि 2022 एकदमै सुन्दर बन्ने योगहरू मैले देखिरहेको छु। तर दाम्पत्य जीवनमा सुखको अनुभूति हुनेछ। तपाईँहरूका लागि दाम्पत्य जीवनको क्षेत्र यदि विवाह गर्दै हुनुहुन्छ भने पनि एकदमै सुन्दर, विवाहहरू गर्नुभएको छैन, गर्दै हुनुहुन्छ अथवा गरिसक्नुभयो भने पनि हजुरहरूका लागि एकदमै वैवाहिक जीवनमा अति सुन्दरका योगहरू मैले कुण्डलीमा प्रशस्त मात्रामा यहाँनिर देखिसकेको छु। प्यारा भक्तवृन्दहरू, यसै प्रकारबाट हजुरका लागि पारिवारिक यात्राको सम्भावना रहेको छ। परिवारहरू मिलेर एउटा ठाउँमा जमघट गर्ने, तीर्थ व्रतहरू धाउने योगहरू पनि कन्या राशि हुनेहरूका लागि 2022 मा यहाँनिर प्रशस्तै बनिरहेका योगहरू मैले देखिरहेको छु। यो वर्ष घरमा माङ्गलिक कार्य गर्ने पनि सम्भावना रहेको छ। माङ्गलिक कार्य भनेको विभिन्न किसिमका नयाँ कर्महरू, जस्तै अब घर गाडीहरू हुन सके, नयाँ मन्दिरहरू बनाउने, घर बनाउने, घडेरीहरू किन्ने, नयाँ नयाँ पुत्र पुत्रीहरूको आगमन हुने, विदेश जाने, त्यस्ता खालका हर्ष उल्लासका चिजहरू पनि यहाँनिर 2022 मा कन्या राशि हुने प्यारा भक्तवृन्दहरूको कुण्डलीमा मैले देखिरहेको छु। यसै प्रकारका लागि आर्थिक दृष्टिले यो वर्ष कस्तो रहन्छ, हजुरको पारिवारिक दृष्टि चाहिँ मैले बताइसकेपछि अब आर्थिकको मामला, पैसो त सबैलाई जरुरी छ। त्यसैले गर्दा कर्कट राशि हुनेहरूका लागि आर्थिक मामला के कस्तो रहन्छ, आर्थिकको क्षेत्र हजुरहरूका निम्ति कस्तो रहन्छ भन्ने कुरा सम्पूर्ण कुराको विस्तृत जानकारी कन्या राशि हुने प्यारा भक्तवृन्दहरूको निम्ति मैले हजुरलाई प्रस्फुटन गर्दैछु। आर्थिक दृष्टिले यो वर्ष एकदमै सुन्दर रहन्छ। 2021 जस्तो रह्यो त्यतापट्टि नजाउँ, त्यसभन्दा धेरै सुन्दर अहिलेको पक्ष तपाईँहरूका निम्ति चलिरहेको छ। विगतमा गरेको लगानीबाट लाभ मिल्दैछ। जो 2021 मा हजुरले नयाँ नयाँ लगानीहरू गर्नुभएको छ, हजुरहरूका निम्ति त्यो लाभ मिल्ने योगहरू 2022 मा गएर हजुरले त्यसको फलहरू चाख्ने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। यो वर्ष ऋणबाट मुक्ति मिल्नेछ। हजुरहरूले ऋण लिएर अगाडि बढ्दै हुनुहुन्छ, ऋण हजुरहरूले कारोबार गर्दै हुनुहुन्छ भने यो वर्ष हजुरहरूका लागि त्यो ऋणबाट पनि हजुरहरू मुक्ति हुने योगहरू कुण्डलीमा धेरै मात्रामा बनेका योगहरू मैले प्रशस्त मात्रामा देखिरहेको छु। घर जग्गा निर्माणमा पनि हजुरहरूलाई सफलता मिल्छ। धेरैको चाहना हुन्छ नयाँ घरहरू जोडौँ, जग्गाहरू जोडौँ, सुखी बनाउँ, शान्ति बनाउँ, समृद्धि बनाउँ, त्यो कसलाई पो लाग्दैन होला र यो संसारमा। तर हजुरहरूका निम्ति त्यो अवसर पनि प्रदान हुने योगहरू यहाँनिर 2022 मा कन्या राशि हुने प्यारा भक्तवृन्दहरूको निम्ति यहाँनिर बनिरहेको रहेछ। ऋणबाट हजुरले मुक्ति पाउने योगहरू पनि बने। घर जग्गा निर्माणमा पनि सफलता मिल्नेछ। तपाईँहरू घर जग्गाहरू कतै किन्दै हुनुहुन्छ त्यसमा पनि सफलता मिल्दैछ। तपाईँको आम्दानी बन्नेछ। पहिला जस्तो रह्यो, जस्तो आम्दानी भयो त्यसभन्दा दोब्बर आम्दानी 2022 चल्दाखेरिमा कन्या राशि हुनेहरूका निम्ति रहेको छ है त कुण्डलीमा। त्यसैले गर्दाखेरिमा हजुरहरू समग्र रूपमा हजुरहरूका लागि, व्यवसायीहरूका लागि यो वर्ष एकदमै राम्रो रहेको छ र आर्थिक मामलामा हजुरहरू एकदमै सम्पन्नशाली हुनुहुनेछ। हजुरहरूका निम्ति एकदमै सुन्दर योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेको कन्या राशिहरूका निम्ति देखिरहेको छु। त्यसैले गर्दा तपाईँहरू आनन्द लिनुहोस्। पैसा कमाउने योगहरू रहेका छन्, खर्चहरू कम हुने योगहरू कुण्डलीमा रहेका छन्। अवस्था, आर्थिक विषयको अवस्था चाहिँ एकदमै मजबुत रहेको छ, मैले जानकारी गराएँ। नाफा दोब्बर हुनेछ र व्यापार विस्तार हुनेछ। व्यापारहरूका कर्महरू अगाडि बढ्दैछन्। एकदमै व्यापारहरू एकदमै चाखलाग्दो तरिकाले 2022 मा कन्या राशि उनीहरूका निम्ति अगाडि बढ्दैछन्। घुमफिर तथा घर जग्गाको कारोबार गर्नेहरूका लागि सुन्दर रहेको छ। जो दलाली अथवा फेरि घर जग्गाहरूको कर्म गर्दै हुनुहुन्छ त्यो कर्म गर्दाखेरिमा अति सुन्दर योगहरू यहाँनिर बने। घुमफिर हजुरहरू गर्दै हुनुहुन्छ, तीर्थव्रत अथवा कुनै पनि यात्रा गरेर टुरिस्टहरू सम्बन्धी कर्महरू पनि हजुरले गर्ने योगहरू कुण्डलीमा बनिरहेका छन्। जागिर खोज्नेहरूका लागि यो वर्ष भने अलि चुनौतीपूर्ण रहनेछ। जसले जागिर गर्दै हुनुहुन्छ यहाँनिर हजुरहरूले केही न केही विचार गरेर अगाडि बढ्नुपर्ने योगहरू कुण्डलीमा मैले देखिरहेको छु। हालको जागिरबाट असन्तुष्ट हुनाले जागिर परिवर्तन गर्ने अनुभूति हुनेछ। हजुरहरूका निम्ति अहिलेको जागिर एकै जागिर हो, यसलाई छोड्नु पो पर्छ कि भन्ने कुराले गर्दाखेरिमा अलि पछुतो पनि दिने गर्दछ। विचार गर्नुहोस् है, विमर्श गरेर आफ्नो जागिरलाई छोड्नुभन्दा पहिला केही न केही ध्यान दिएर अगाडि बढ्नुहोस्। बुद्धिमानी निर्णय लिनुहोस्। जुन निर्णय आफ्नो बुद्धिले लिनुहोस्, अरूको बुद्धिले नचल्नुहोस्। आफ्नै बुद्धिले हजुरहरू चलेर अगाडि बढ्नुभयो भने हजुरका लागि सुख शान्ति समृद्धि र जागिरको क्षेत्रबाट पनि एकदमै लाभ मिल्ने योगहरू मैले कुण्डलीमा देखिरहेको छु। बुद्धिमानी निर्णय लिएर अगाडि बढ्नुहोस्। जागिरबाट हजुरहरूका निम्ति थोरै थोरै अलगाउने अवस्था पनि यहाँनिर 2022 मा बन्दैछ कन्या राशि हुनेहरूको निम्ति। यो वर्ष करियरको दृष्टिकोणले अवसरहरू भरिएका छन्। जो करियरको खोजीमा हुनुहुन्छ, नयाँ नयाँ कर्मको खोजीमा हुनुहुन्छ भने हजुरहरूका निम्ति ती कर्महरू मिलेर तपाईहरूको सुख शान्ति समृद्धि मिल्ने योगहरू यहाँनिर 2022 मा कन्या राशि हुनेहरूका निम्ति प्रशस्त मात्रामा बनेका योगहरू मैले कुण्डलीमा देखिरहेको छु। करियरको सिलसिलामा यात्राको पनि योग रहेको छ। टाढा टाढा जाने, यात्रा गर्ने त्यस्ता खालका योगहरू, पोजिटिभ योगहरू हजुरहरूको कुण्डलीमा प्रशस्त मात्रामा रहेका छन्। यसबाहेक उच्च शिक्षा अध्ययनका लागि पनि हजुरहरू विदेश जाँदा, अर्को कुरा फेरि उच्च शिक्षा, ठुलो शिक्षाहरू तपाईँहरूले आर्जन गर्नुभएको छ भने हजुरहरूले राम्रो करियरको सुरुवात बन्ने योगहरू पनि कुण्डलीमा धेरै मात्रामा रहे। अध्ययन पुरा गर्ने र विदेश जान सक्ने योगहरू पनि कुण्डलीमा बनिरहेका छन्। यदि तपाईहरू प्रेम सम्बन्धको बारेमा म चर्चा गर्दैछु, यदि तपाईहरू कसैसँग प्रेम सम्बन्धमा हुनुहुन्छ भने तपाई सम्बन्धमा अलि गम्भीर हुनुपर्छ, मजाक गरेर हुँदैन, एकदमै त्यो सम्बन्धलाई टिकाउने प्रयासमा रहनुपर्छ है त। तपाईको बोलीमा संयम राख्नुपर्छ, बोलीलाई एकदमै नियन्त्रण गरेर राख्नुहोस्। यद्यपि त्यहाँ पनि सङ्केतहरू छन् कि हजुरहरूका निम्ति सङ्केतहरू यस्तो दिनेछ कि छुट्छ टुट्छ, त्यस्ता खालका योगहरू रहन सक्छन्, तर पनि हजुरहरू संयमित भएर अगाडि बढ्नुभयो भने एकदमै सुन्दर रहन्छ। यो वर्ष अविवाहितहरूका निम्ति एकदमै सुन्दर रहनेछ। प्रेमीहरूका निम्ति, अर्को कुरा रिलेसनसिपका निम्ति, वैवाहिक जीवनका लागि एकदमै अलि कमजोर योगहरू बन्दैछन्। त्यसैले गर्दाखेरिमा विचार गर्नुहोला। यहाँनिर आफूलाई मनपर्ने जीवनसाथी साथी पाएर विवाह गर्ने योगहरू पनि प्रशस्त मात्रामा बनिरहेका छन्। तपाईँहरू आफ्नो जीवनसाथीलाई अँगालेर विवाहका योगहरूलाई सुरुवात गर्ने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्।
तपाईका लागि स्वास्थ्यको क्षेत्र के कस्तो रहेको छ, सम्पूर्ण जागिरको क्षेत्र, आर्थिकको मामला सबै कुरा बताइसकेपछि म तपाईहरुको स्वास्थ्यको बारेमा त बोल्नै पर्ने हुन्छ। स्वास्थ्यमा भने थप सजग रहनुहोला। दुर्घटना र दुर्घटनाका सम्भावनाहरू रहेका छन्। कन्या राशि हुनेहरूका निम्ति 2022 मा कतै चोटपटक लाग्ला, केही पनि होला, त्यसैले गर्दा विचार विमर्श गरेर यात्रामा तपाईहरु अगाडि बढ्नुहोस्। त्यसैले सवारी साधनहरू चलाउँदाखेरिमा आफ्ना मोटरसाइकल, गाडीहरू त्यस्ता चिजहरू चलाउँदाखेरिमा हजुरहरू एकदमै सतर्क भएर अगाडि बढ्नुभयो भने एकदमै राम्रा योगहरू हजुरलाई बन्नेछ। रोगहरूमा चाहिँ पुरानो योगहरू चाहिँ बल्झिने समस्याहरू हजुरहरूको निम्ति पनि यहाँनिर रहेको देखिन्छ। दमका बिमारीहरू सावधान रहनुहोला। जसलाई दम सम्बन्धी छातीको बिमारी छ उहाँहरूले अलि ख्याल गरेर अगाडि बढ्नुपर्ने योगहरू यहाँनिर मैले देखिरहेको छु। मानसिक तनाव रहनेछ, मानसिक दिमागमा अनेक प्रकारका तनावहरू रहनेछन्। त्यसैले हजुरहरूले आफ्नो दैनिकीलाई परिवर्तन गरेर भगवत कर्ममा हजुरहरू लीन हुनुभयो भने सम्पूर्ण सुख शान्ति समृद्धिको योगहरू 2022 मा कन्या राशि हुनेहरूका निम्ति बन्दैछ। निद्रा नलाग्ने समस्याको सामना गर्नुपर्छ। अनावश्यक बेचैनीका कारणहरू आउन सक्छन्। निद्रा नलाग्ने समस्या, छटपटी लाग्ने समस्याहरू तपाईहरूका निम्ति नियमित रूपमा हुनेछन्। यद्यपि तपाईहरूले स्वास्थ्यमा ख्याल गर्नुभयो, भगवानको कृपा लिएर अगाडि बढ्नुभयो भने सुख शान्ति समृद्धि सबै कुरा मिल्ने योगहरू यहाँनिर कन्या राशि हुने भक्तवृन्दहरूका निम्ति 2022 मा रहेको छ। प्रिय भक्तवृन्द, हजुरले कन्या राशि हुने भक्तवृन्दहरूका निम्ति के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू रहे 2022 मा भन्ने कुराको जानकारी हजुरले पाइसक्नु भएको छ। त्यसैले गर्दा जो कन्या राशि हुनुहुन्छ उहाँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अरू पनि कन्या राशि हुनेहरूलाई चाहिँ वाट्सएप, भाइबर, म्यासेन्जर जतातता हुन्छ हजुरले सामाजिक सञ्जालमा सेयर गर्नुहोला भन्दै हजुरहरूमा सधैँभरि सुख शान्ति समृद्धिको कामना गरिरहेको छु। भगवान पशुपतिनाथको कृपा हजुरलाई सधैँभरि बर्सियोस् भन्न पनि चाहन्छु र सम्पूर्णलाई जय श्री कृष्ण, जय श्री राधे, हर हर महादेव शम्भु। 2021 भन्दा पनि 2022 एकदमै सुन्दर बनोस्। मैले भनेका कुराहरूलाई हजुरले अवलम्बन गर्नुभयो भने एकदमै सुन्दर बन्नेछ। जय श्री कृष्ण, जय श्री राधे, हर हर महादेव शम्भु।